यस्तो सागहरू हुँदो रहेछ यहाँ हेर्नु। आमामामामा, भाउजूले त त्यसै जाम भन्नुभएको होइन रहेछ नि त। लु साग हो नि यो त, फेरि रुखको बिरुवाहरू नभन्नु नि तपाईँहरू। साग नि घडाप घडाप परेको, टिप्दा पनि गडङ गडङ छिमेकी नै तर्सिने खालको रहेछ नि। यो साग टिप्दा छिमेकी तर्सिन्छन्। अब सानोतिनो तिहारमा टिप्ने खालको साग रहेछ नि त भाउजू यो त। यसरी यहाँनिर अनि कडङ कुडुङ गर्न सुरु गरिसक्यो। नर्मल यस्तो भए। ल दर्शकबिनहरू देख्न सक्नुहुन्छ तपाईँहरू, यो सागमा चाहिँ दाना भएको साग रहेछ। यहाँ चाहिँ हाम्रो ए सलगम भन्दै हुन्छ भाउजूले। मलाई त नि रायोको सागमा दाना भयो जस्तो देख्दैछु नि त, यो रायोको सागै जस्तो छ। यसो माथिबाट पत्ता पत्ता हेर्नु त यो रायोको साग हो कि होइन लु भन्नु त। यो एकछिनको लागि मानव रायोको साग। अनि फेदमा आयौँ लु यो केलाउने ठाउँमा। यहाँ चाहिँ अनि हेर्नु त दाना छ नि टक्क यस्तो भएको। यो चाहिँ सलगम भन्ने फलफुल सागमा पर्ने आइटम रहेछ है। मैले चाहिँ यसरी सलगम खान चाहिँ खाएकै, अलिक ठुल्ठुलो दाना हुन्थ्यो अनि यसरी फल्दो रहेछ भनेर चाहिँ थाहा थिएन क्या। यो आलु जस्तो ड्याङ ड्याङ फल्ने होला भनेको, यो त ऊ साग जस्तै पो फल्दो रहेछ। त्यही देख्न सक्नुहुन्छ है। यसको बिउ चाहियो भने चाहिँ सिधा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो बारीभरि छ यहाँ भाउजूहरूकोमा। यहाँनिर यहाँ सब यो बारी टोटल यहाँभरि यहाँनिर धेरै रहेछ। मैले पनि पहिलोचोटि देखेको, तपाईँहरूले पनि देख्नुभएको होला यो धेरै। सलगम देखाउनुहुन्छ अरे भाउजूले भनेर म चाहिँ सागको यो आइटम सलगमै यो चाहिँ म त साग भने नि भाउजू कस्तो झुक्कियो नि त, अनि त्यही भएर भिडियो बनाउन बाध्य भयो क्या।
साग आइटम साग होइन,
यहाँ गाई छ, हाम्रै गाई हो, अगाएर डम्म भएर जप्प। ओहो केही नगर्नु है मलाई चाहिँ।
त्यहाँ गएर कालो साग देखाइदिनु यता।
हजुर
ऊ पर गएर कालो साग, ऊ पर गएर
त्यो चाहिँ के भएर कालो भएको कि जातै त्यस्तो?
सागै खानु, जातै खानु। यो सिडी यो भिन्नै भयो, यो अर्कै भयो, त्यो अर्कै भयो।
आम्मा साग त अनि दुईवटा पत्ता खाँदा पनि पुग्ने रहेछ त घरमा, दुईवटा पनि चाहिँदैन यो त।
यो सबै टिपे, त्यो बिउ राखेको त अब टिपेर
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँनिर देख्न सक्नुहुन्छ हामी चाहिँ करेसाबारीतिर छिरेको छौँ, घुम्न निस्केको छौँ। अब झापातिर यी भाउजूको घरमा आउँदा कत्रो कत्रो साग देखिएछ क्या यहाँनिर हेर्नु, जुम नगरिकन यत्रो छ।
ऊ पर जानु
आम्मामामा पाट पाट देखिन्छ नि त सागको चाहिँ। यो चाहिँ अर्कै लेभलको साग हो, भित्रै पस्थ्यो नि त त्यसको छेउमा ल भाउजू।
न, भित्रै जानु न।
यो चाहिँ रायो पाकेको रहेछ। ला भाउजू स्पेसै सकिएछ नि त मेरो त। त्यो चाहिँ यो चाहिँ रातो सागहरू भयो होइन यहाँ। अनि यो चाहिँ रायोकै बिउ रहेछ, रायो फुलेर यो यसको बिउ चाहिँ तोरीको दाना जस्तो टक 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 आउँदो रहेछ। अनि त्यसलाई चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुने रहेछ। सिमिर छ हामीसँग यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरूको पनि घरमा होला, तर अब अलिकति भाउजूको चाहिँ हाम्रोमा पनि छ, तर यत्रो यत्रो खालको थिएन क्या, त्यही भएर मैले
यसपालि सिमी त्यति राम्रो होइन, चाइनिज साग यो
यो चाहिँ चाइनिज साग रहेछ, चिल्लो पत्ता गरेको, काँचै खाँदा हुन्छ होला नि त्यो त गडाम गडाम।
भर्खर भर्खर बिरुवा हो। यो काँचै खाने चिजै काँचै हो।
ए
यो चाहिँ भर्खरको बिरुवाहरू हो, कोपीहरू भर्खर बिरुवा लगाएको छु कि।
हजुर हजुर, ल भाउजूको मेहनत चाहिँ हेर्नु तपाईँलाई एक लाइक चाहिँ भाउजूको लागि भयो भने एक दिनुपर्ने हुन्छ।
यी डुक्कु साग, यी डुकुको साग यसपालि यति धेरै
ए डुकुको साग हो यो, डुकुको साग यस्तो हुन्छ यहाँनिर दामी।
डुकु साग। ल यी सलगम भन्ने चिज चाहिँ ल हजुर, यी सलगम रातो सेतो सलगम
यी सलगम अहिलेको साग नि, दानावाला साग भन्थ्यो नि म। यी आमामामामा रातो सेतो सलगम। यो चाहिँ कहाँ बिउहरू के गर्नुपर्छ कि किनेर ल्याउनुपर्छ?
किनेर ल्याउनुपर्छ है, सेतो र रातो
ल अरे हामीसँग यसो यहाँ भिडियो हेरेर आउनुभन्दा दुई चार झ्याङ किन्नु पर्दैन होइन?
पर्दैन यो बिउ किन्नु।
पर्दैन नि होइन?
यो त खाने लायक भएको, अब यो ठ्याक्क खाने हो।
लाइक ए यसरी खानुपर्छ रहेछ नि त्यो त
यो अब खान सक्नु काँचै क्या, यसको टेस्टै भिन्नै हुन्छ।
काँचै। हजुर ए सलगमै सलगमै यो सबै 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 यो यहाँ आलुबारी पनि छ।
यो सबै
यहाँ आलुबारी रोप्ने तरिका पनि दामी रहेछ, देख्न सक्नुहुन्छ। ड्याङ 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 बनाएर हामीले पनि रोपेको छौँ, तर यत्रो ठुल्ठुलो भएको छैन। गोडमेल सबै पानी सानी सबै हालिसक्नु भएको छ नि त होइन भाउजू? ए खुजुनाबारीमा आएको जुगेखाडीमा भाउजूहरूको घरमा चाहिँ यस्तो दृश्य रहेछ र मैले भिडियो बनाएँ हिजै बेलुका आएको।
युट्युब बनाएर छैन कान्छा बहिनी,
ऊ दाजु आउँदै हुन्छ उहाँले निरीक्षण गरेर खेत के गर्दैछ हौ भन्दै यहाँनिर।
देखाइदिनु पर तोरीको दशा हेर्न आउनु, तोरी
ए आउनु है दाजु, यहाँ हाम्रो त भ्लग सुरु भइसक्यो नि।
यहाँ आउनु त, तोरी देखाइदिनु।
तोरी पनि हेर्न गएको म अब देख्न सक्नुहुन्छ यहाँ ड्याङ ड्याङ हिँडेर जाँदैछु म। यो चाहिँ हाम्रो यस्तो सागसब्जीहरू गर्दाखेरि हुँदो रहेछ, नेपालमा पनि गर्दा रहेछन् मान्छेले भनेर नि सबै विदेश मात्रै भाग्छन् अनि पासपोर्ट बनाउँदै। हाम्रो दाजु भाउजूले चाहिँ अनि एक्सनमा आउँछ क्या दाइ चाहिँ। दाइको दुई तिनवटा ड्युटी छ अब, गाडी पनि छ, बस स्कुल लिएर जानुपर्छ नानीहरूलाई कलेजको। तोरी यो चाहिँ नि म देख्न सक्नुहुन्छ तोरीको अब यहाँ सर र अलिक राम्रो बनाएको यो चाहिँ।
हजुर यो एउटा
हजुर हजुर, यो चाहिँ पानी हाल्ने पाइप रहेछ नि तल खेततिर सबैतिर हो।
होइन, तर यो पनि कालै तोरी हो लु। खेतमा पानी लाउनु सिँचाइ गर्ने लु। यो पनि कालै तोरी हो, यसको डाँक्लो
आमामामा, यो त के खालको तोरी हो त नि, सानो खालको तोरी छ नि त यो त, देख्न सक्नुहुन्छ डाँक्लै, यो त सब्जी नै खाँदा नि हुने खालको तोरी लु।
कालै हो यो पनि। सब्जी एकदम यो तोरी हो, कालै तोरी हो यो पनि।
हजुर, ए भाउजूले त यस्तो यस्तो ल्याउनु हुँदो रहेछ यहाँ तोरीको आइटम।
यहाँ मकै
यता चाहिँ अलिक ठिक्क ठिक्कको रहेछ। मकै
यसपालि मकै चाहिँ चराले खाएर अलिक थक्लो भएको अवस्था।
अब बेला हुँदैछ नि त, उम्रिसकेछ, गोडिसक्नु भएछ एक चरण।
एक चरण
ए खेती त भाउजूहरूले निकै गर्नुभएको रहेछ, दामी, खाली नै नराखेको। यो चाहिँ के को बिउ, टिकको हो कि सलगम, ए के अरे त्यो नेभारा?
कुन ए यो त नेभारा अनि रातो घाँस यहाँ नि यो रातो घाँस
यो चाहिँ रातो घाँस, त्यो ढोडेको नि नेपियरको रातो घाँस है यहाँ देख्नु।
नयाँ होइन, नेपियरको सुपर नेपियरको यो रेड नेपियर सबैभन्दा बढी दुध आउने रेड नेपियर,
अनि खान्छ यो गाईबस्तुले? ए गाईको लागि राम्रो रहेछ बा, हरियो बाहेक खाँदैन कि भनेर नि भाउजूले रोप्नु भएको।
एकदम उन्नत जातको होइन।
यो खालि भाउजूलाई चाहिँ आज प्रमुख अतिथि बनाएको छ है भ्लगको।
म बेला यहाँनिर कपाल छ
केही छैन, घरमा हामी काम गर्ने यस्तै त हो नि। अझै हाम्रो त बिजोक हुन्छ काम गर्न थालेपछि। ल टक्क हामी आएको छौँ। यो कति नम्बर वडा पर्छ भाउजू?
3 नम्बर
नगरपालिका खुजुना, के नगरपालिका भन्छ, अर्जुनधारा, अर्जुनधारा वडा नम्बर 3 खुजुनाबारीदेखि अलिक मासतिर।
अर्जुन धारा, अर्जुन धारा घाँस नेपियरको यो घाँस
घाँसहरू चाहिँ यो गाई पाल्नु भएको छ नि त, तपाईँहरूले गाई देखिसक्नुभयो त्यहाँ ठुल्ठुलो गाईहरू दुईवटा चाहिँ अहिले चाहिँ तत्कालै दुईवटा रहेछ, 12-15 लिटर दुने। त्यसको लागि पाल्नुभएको घाँसहरू यहाँनिर साम्राज्य नै घाँसको छ, देख्न सक्नुहुन्छ। हजुर सिँचाइ त यहाँ पाइप देखेपछि सिँचाइ अघि आइसकिसक्यो त। यहाँ सिँचाइ पनि छ भन्दै हुन्छ भाउजूले, देखिसक्नुभयो तपाईँहरूले। ल टक्क यस्तो छ है, होइन दाजु? यस्तो छ है हाम्रो चाहिँ होइन। हाम्रो दाइ चाहिँ फेरि ह्यान्डसम हुनुहुन्छ नि यहाँनिर, यहाँ काम गराइ
बिरुवा चाहियो यहाँ रोपनभन्दा अगाडि बिरुवा भएर
मोटर जर्डन हान्दै हुन्छ दाइ यता। म चाहिँ के को बिउ अरे भाउजू? सुपारीको बिरुवाहरू किन्नु पर्यो तपाईँहरूले भने सिधै मेरो बायोमा फोन नम्बर छ, तपाईँहरूले सिधा सम्पर्क गर्न सक्नुहुन्छ है मलाई। ऊ सुपारीका बिरुवाहरू यहाँ दानै चाहियो भने पनि हामीलाई भन्नु न, कति चाहियो, यति चाहियो चाहिँ भन्नु क्या हामीलाई, सिधा सिधी चाहिएको छ भनेर सोध्ने नै होइन, यति चाहिएको भन्ने उठाइहाल्ने हो क्या। सुपारीको बिउहरू यहाँ छ हामीसँग। अब अरू बेला चाहिँ हामी 100 रुपियाँ 150 रुपियाँ गोटा बेच्छौँ, यहाँ आउनुभयो भने चाहिँ तपाईँहरूले पाउनुहुन्छ 80 रुपियाँ गोटामा यो बिरुवाहरू पाउनुहुन्छ, सस्तोमा दिएको ल हामीले। लु मैले यहीँ भिडियोबाट भनिदिइसकेँ त। ल फुलहरूको बिरुवाहरू पनि छ धेरै यहाँ, अब तपाईँहरूलाई सबै कुरा देखाउन सक्दिनँ छोटो भ्लगमा होइन, देख्न सक्नुहुन्छ है। म चाहिँ पुरा वेडिङ फोटोग्राफी गर्थेँ, अनि अहिले चाहिँ यस्तो फुलबारीहरू भ्लगमा पो छिरेको छु। म त अब फोटोग्राफर साफर पनि होइन, ढाकढाक ढुकढुक देखाउने हो तपाईँहरूलाई रमाइलो दृश्य। यता चाहिँ दादाको छोरा, दाजु भाउजूको छोरा आफ्नै, यता चाहिँ देवर, आफ्नै देवर। हामी आएको छौँ दुईजना देवरहरू दाईको घरमा आएको छौँ, यहाँ भाउजूको घरमा। गडङडङ हिजै बेलुका आएको, अहिले चाहिँ दृश्य राम्रो छ, घामहरू टलक्क लागिरहेछ, अनि घुम्दैछौँ यहाँनिर। ल यस्तो छ, अरू के छ नयाँ नौलो? हाम्रो सबै नयाँ नौलै छ क्या, तपाईँहरूलाई त नयाँ नौलो धेरै लाग्यो होला यो भिडियोमा, प्रतिक्रिया दिनु होला। अनि यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्नु छ भने।
पर लानु रातो केरा पल्ला छेउमा थियो नि, अब यहाँदेखि
पल्लो छेउमा चाहिँ रातो कोला, कोला पनि रातो, साग पनि रातो, घाँस पनि रातो, अब कोला पनि रातो देख्न पाएको थिएँ।
रातो केरा कोला पनि रातो छ। पल्ला छेउमा लैजा रातो कोरा होइन अङ्कललाई
रातो कोला हाम्रोमा कोला चाहिँ पाउँछ कि रातो कोला चाहिँ थाहा छैन, पाकेपछि यो पनि रातै होला त अलिअलि त अनि।
रातो घाँस यतापट्टि होइन होइन कोला बोटै रातो काहीँ।
ए ल अब हामी रातो कोला भएकोमा फेरि फर्केर बाटो जाँदैछौँ भाइसँग। यहाँ कोला रातो भनेपछि त अनि हेर्न मन लागिहाल्छ नि। यो आम्मामा मान्छेलाई फुल पानी आउँदो रहेछ यहाँ त नि। लु यो पानी चाहिन्छ तपाईँहरूलाई, तिर्खा लागेको छ भने भन्न सक्नुहुन्छ, तपाईँहरूलाई 5 मिनट चाहिँ यो पानी निरन्तर हामी दिन सक्छौँ नजिकै आउनुभयो भने। भएन भने ठाउँ ठाउँमा यस्तो भएको रहेछ, यहीँबाट लिँदा पनि हुने हो। हात पनि धोइहालेँ। ल रातो कोला भएकोमा जाँदैछौँ एकैचोटि, अब अलिक टाढा छ उहाँ परतिर हो रातो कोला भएकोमा, वहीँ गएर भिडियो म अन गर्छु। यहाँनिर अहिले स्किप गरिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। रातो कोला हेरौँ न त आज भनेर नि, मै नै अब कोलाघारीमा बसेको मान्छे, अब मलाई नै रातो कोला भन्दा अचम्म लाग्यो अनि आएको है। ल देख्न सक्नुहुन्छ त्यो परको घरको पानी चाहिँ यहाँ आएको रहेछ हामी रातो कोला कन्टिन्यू है। अब यो कन्टेन्टै हाम्रो रातो कोलामा गइसकिसक्यो, यहाँ ट्रेन्डिङ नै। ल पानीहरू किल्चिँदै खोला नाला तर्दै पहाड हिमाल उचाल्दै हामी रातो कोला भएकोमा जाँदैछौँ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। त्यस्तो त केही गरेको छैन, अलिअलि गफ त हान्नु पऱ्यो नि त मैले पनि, अनि यत्रो दिन भयो। यहाँ चाहिँ हाम्रो अर्को दाईको घर छ होइन। हाम्रो यहाँ दाई आउँदै हुनुहुन्छ यहाँनिर, अझै कहाँ एकै माथि नै बस्नु, ए पानी लाउँदै हुनुहुँदो रहेछ दाई चाहिँ यहाँनिर माथि। हाम्रो आदरणीय विकास भट्टराई दाईको घर हो, अघि मैले धेरैचोटि भनिसकेँ। खुजुनाबारीमा छौँ अहिले हामी, जुकेखाडीतिर। यहाँबाट खुजुनाबारी बजार नजिकै पनि हो। भाइ फल्न नै रातो फल्छ कोला। ल ल दर्शकबिनहरू, यो चाहिँ साँच्चैको रातो रहेछ। यहाँनिर अलिकति देख्न चाहिँ मैले चाहिँ मोबाइलमा देख्दा चाहिँ अलिक हरिहरी देखियो, तर रातै कोला चाहिँ यहाँ देख्न सक्नुहुन्छ। डाक्ले हेर्नु न है, रक्तचन्दन जस्तो छ नि। त्यो हाम्रो 444 कि XXX के भन्ने भिडियोमा त यो पो बोकेर हिँडेको क्या, रक्तचन्दन भन्दै। यो ट्याक्कै हेर्नु, रक्तचन्दन जस्तै कोलाको बोट रहेछ हामी यहाँ दाइकोमा। म नै छक्क परेँ यार। यसको फल चाहिँ कस्तो हुन्छ होला नि?
ऊ भित्र सेतै हो, बाहिरबाटको सबै रातो।
सबै खोलै रातो बोक्रै। ल देख्न सक्नुहुन्छ भाइले रातो खोला देखाइसक्यो हामी। ल दर्शकबिनहरू, मैले चाहिँ दाइले गरेको खेतीहरू यहाँ हामी दाइकोमा आएको छौँ, सबै हामी देखाउँदैछौँ यहाँनिर। सेल्फीमा जाँदैछ दाइ र म आएको छौँ, सुजीव दाइ र म। दमकहरू घुम्दै घुम्दै क्या, घरमा हामीले पनि मकै रोपिसक्यौँ। तपाईँहरूले अगाडिको भिडियोमा अस्ति हेर्नु सक्नुभएको छ होला, हेर्नुभएको छैन भने त्यहीँ मुनतिर भिडियो छ। अनि दाइकोमा आएको, दाइकोमा त झन् हामीभन्दा कडा तरिकाले सागसब्जीहरू रोप्नु हुँदो रहेछ। अनि भिडियो बनाउनु परेन त, अनि बाध्य भयो नि त। अनि म अनि मेरो युट्युब च्यानल पनि छ। अनि दाइले यसरी काम गरेको देख्दा जुमै हुँदैन रहेछ त मेरो मोबाइलमा त। यो मेरो मोबाइल अलिक कबाडी कबाडी छ होइन, जुम हुँदैन भनेको बेलामा स्टोरेज पनि छैन होइन, 64 जिबीको कि 32 जिबीको छ, आँट्दैन केही पनि। ल दाइले बिचरा उहाँ ड्याङको ड्याङ उकेर हाल्दै हुन्छ। उकेरा भनेको चाहिँ के हो भन्नुहुन्छ भने अब तपाईँहरूलाई उकेराको म सिकाउँछु एकचोटि। ए पानी लाउनु भएको रहेछ। उकेरा भनेको चाहिँ केही पनि होइन, यो मकैको वरिपरि जरामा माटो हाल्नुलाई उकेरा भन्छ होइन। अघि हामीले रातो केरा देखायौँ, उकेरा पनि देखायौँ तपाईँहरूलाई। अब हामी यस्तै भिडियोहरू देखाउँदै जान्छौँ है दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ तपाईँ। पानी लाग्दैछ यहाँनिर गुडुङ डुङ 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 डुङ, मकैमा पानी लागेको यो सुपारी, यहाँनिर रोड रहेछ। अब हामी बिस्तारै बिस्तारै दानाबारी जाँदैछौँ हाम्रै घरतिर। इलाम माई नगरपालिका वार्ड नम्बर 5 चाहिँ मेरो घर हो। यो चाहिँ अर्जुनधारा नगरपालिका, शनि अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 मा आएको छौँ दाइकोमा खुजुनाबारी। ल दर्शकबिनहरू, यो भिडियो यता खुजुनाबारीको भिडियो मैले यति बनाएँ। अब अर्को भिडियोहरूमा तपाईँहरूलाई फेरि लिएर आउँछु नि म, राम्रै भिडियोहरू लिएर आउँछु है म। राम्रै मात्रै हुन्छ, राम्रो चाहिँ हुँदैन, राम्रै राम्रै भन्छ नि त्यो, कस्तो लाग्यो केटी भन्दाखेरि ठिकै भन्छ नि, हो त्यस्तै। अब तपाईँहरूलाई मलाई जस्तै हो, ठिकै मात्रै छ यो। ल दर्शकबिनहरू देख्न सक्नुहुन्छ यहाँको भ्लग पनि मैले दाजु भाउजूको घरको पनि बनाइसकेँ। भाउजू खाना पकाउँदै हुन्छ हामीलाई, अनि भ्लग बनाएको दामी दामी खाना बनाउँदै हुन्छ क्या भाउजूले त। यता चटटटट गर्दैछ यता कराई त पक्कै आज मासु पाक्दैछ। हिजो बेलुका पनि मासु नै खाएको थियौँ, अब पनि मासु खाएर हामी मोटाएर चाहिँ झापाबाट जाँदैछौँ। ल भाउजू, भाउजू यस्तै भयो भ्लग। अन्तिममा छौँ हामी है भाउजूको।
ल मलाई चाहिँ नदेखाउनु न भाइ, मलाई चाहिँ प्याट्टै नदेखाउनु त, यहाँ तर्साउने जस्तो मान्छे।
के के हुँदैन है। यता भतिजी नि भाउजूको छोरी यता चाहिँ यहाँ तपाईँहरू नै हो नि त मेरो युट्युब आइडी सब्सक्राइब गर्ने। अब भ्लग त हालेँ, अनि यहाँ भाउजूकोबाट सब्सक्राइब पनि गर्नु पऱ्यो भनेर मेरो चाहिँ नयाँ नयाँ भ्लग हो होइन, अनि त्यही भएर सब्सक्राइब गर्नलाई चाहिँ भाउजूको फोन पनि मागेँ। भाउजूको दामी फोन रहेछ आइफोन होइन, यो चाहिँ मेरो हातमा छ अहिले। यो पनि किन्नुहुन्छ भने भन्न सक्नुहुन्छ तपाईँहरू, भाउजूले बिक्री हानिदिइहाल्नुहुन्छ नि फेरि। ल मेरो युट्युब च्यानलमा जाँदैछु। मसँग दुई तिनवटा युट्युब च्यानल चाहिँ छ, तर मेरो यो चाहिँ अरू युट्युब च्यानल चाहिँ के को छ भनेर तपाईँलाई भन्न सक्दिनँ म, किनभने म समाचारहरू हाल्छु त्यसमा। यसमा यहाँ कहाँ हो थिच्ने ठाउँ, द भट्टराई नरेश भनेको चाहिँ यो मेरो युट्युब च्यानल हो। अब अगाडि द राखेको छ होइन, सब्सक्राइब गरिसक्नु भएको रहेछ क्या भाउजूले पहिले नै। यहीँ यो चाहिँ मेरो युट्युब च्यानल हो। यो फोटोको मान्छे चाहिँ म हो, 91 सब्सक्राइबर। यहाँ भान्जाहरूसँग झापा गएको ठिकै छ है। यत्रो यत्रो आउँछ क्या भ्युज पनि, मिलियन मिलियन चाहिँ नभनौँ, 43 44हरू आउँदैछ। नयाँ हो नि त मेरो यो च्यानल, यो चाहिँ पैसा कमाउने च्यानल हो भनेर खोलेको।
यो कसको आइफोन 16 प्रो म्याक्स हो?
भाउजूको 16 प्रो म्याक्स।
ए।
ल भाउजूकोबाट अलरेडी हिजो बेलुका सब्सक्राइब गर्नुभएको रहेछ। ठिक छ, अब म यो भिडियो अपलोड गर्दैछु, तपाईँहरूलाई पनि म चाहिन्छ यसो भिडियो सिडियो बनाउन कहिलेकाहीँ यसो भ्लग भने सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर चाहिँ सिधै मेरो त्यहाँ डिस्क्रिप्सन बक्समा छ, तपाईँहरूले त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। सिधा यताउति कुरा नगरिकन के हो भनेर थर्काएर कल गर्नु न मलाई मायाले। ल अब हामी भिडियोबाट टाढा भइसक्यौँ। अब मेरो आइडी सब्सक्राइब गरेँ, अब भाउजूले भरे भिडियो सेयर पनि गर्नुपर्ने हुन्छ है भाउजू मेरो भिडियो चाहिँ।